मिनासान कोनिचिवा, क्यो नो कुरासुवा हाजिमास्यो। आज भने हामीहरू लेसन 2 को मिनिङहरू पढ्दैछौँ। लेसन 2 मा धेरै मिनिङ छैनन्, थोरै छन्। आउनुहोस् खाइहालौँ। कोरे भनेको यो, कोरे भनेको यो, यो भन्दा कोरे, कोरे भनेको यो, यो यहाँ नजिकै छ भने कोरे। सोरे भनेको त्यो, सोरे भनेको त्यो, अलि पर छ भने त्यो। कोरे भनेको यो, सोरे भनेको त्यो। कोरे भनेको यो, यो भनेको के अरे? कोरे, कोरे भनेको यो है। बुझ्नु भएको छ? सम्झिनु भएको छ? कोरे भनेको यो, सोरे भनेको त्यो, सोरे, सोरे भनेको त्यो। कोरे, कोरे भन्दा यहाँनिर छ नि हैन, कोरे, सोरे, सोरे, सोरे भनेको त्यो। आरे भनेको ऊ त्यो, यदि पर छ भने चाहिँ आरे, आरे भनेको जे पर छ त्यसलाई चाहिँ आरे भनिन्छ। नजिक छ भने कोरे, अलि पर छ भने सोरे, अलि टाढा छ भने आरे। कोरे सोरे आरे आयो होइन त। कोरे सोरे आरे, कोरे सोरे आरे, कोरे सोरे आरे। अब छ कोनो। कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको ऊ त्यो, ऊ त्यो परको ऊ त्यो, आरे देश, आरे भनेको ऊ त्यो है। कोनो भनेको पनि यो हो, कोनो भनेको पनि यो। यो कोरे सोरे आरे र कोनो सोनो आनो उस्तै छ, मिनिङ एउटै हो। यसको फरक के छ भनेर हामीले ग्रामर पढ्नेछौँ, लेसन 2 को त्यो ग्रामरमा बुझ्नेछौँ। तर पहिला कन्ठ गरौँ। कोरे सोरे आरे भनेको, कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको ऊ त्यो। अनि कोनो भनेको पनि यो, सोनो भनेको पनि त्यो, आनो भनेको ऊ त्यो। कोनो भनेको यो, सोनो भनेको त्यो, आनो भनेको ऊ त्यो, आनो भनेको ऊ त्यो। अब सुन्नुहोस्, अब कोरे र कोनो भनेको यो हो। कोरे भनेको पनि यो हो, कोनो भनेको पनि यो हो। सोरे भनेको त्यो हो, सोनो भनेको पनि त्यो हो। आरे भनेको ऊ त्यो हो, आनो भनेको पनि ऊ त्यो हो। आनो, आनो भनेको पनि ऊ त्यो हो, आरे भनेको पनि ऊ त्यो हो। दुईटैको अर्थ एउटै छ। फरक के छ? फरक भनेको यी तिनटामा सिधै पार्टिकल लाग्छ, यिनीमा नाउन लाग्छ। त्यो हामी ग्रामरमा पढ्नेछौँ है। पहिला हामीले कोनो सोनो आनो, कोरे सोरे आरे। कोनो भनेको पनि यो, सोनो भनेको त्यो, आनो भनेको ऊ त्यो। कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको ऊ त्यो है। अब भनेको होन भनेको किताब। किताबलाई के भन्दो रहेछ? किताबलाई होन भनिन्छ। होन भनेको किताब हो है। होन भनेको किताब। के अरे? किताब भनेको के रहेछ? होन। तपाईँले के पढ्दै हुनुहुन्छ? होन पढ्दै हुनुहुन्छ है। होन भनेको किताब। जिस्यो भनेको डिक्सनरी। डिक्सनरीलाई जापानिज भाषामा जिस्यो भनिन्छ। जिस्यो भनेको डिक्सनरी। हेर्नुहोस्, सीमा टेन टेन लगाएर जी बनाएको छ, स्यो भयो। सी र यो स्यो, जिस्यो भनेको डिक्सनरी। जिस्यो भनेको डिक्सनरी। जासी भनेको म्यागजिन। जासी भनेको म्यागजिन। म्यागजिनलाई के भन्ने त? जासी भन्ने। जासी है, जासी। सिनबुन भनेको पत्रिका। पत्र पत्रिकालाई सिनबुन, सिनबुन, सिनबुन भनेको पत्रिका। पत्रिकालाई के भन्नुहुन्छ त? सिनबुन। गुड। सिनबुन भनेको के रहेछ? पत्रिका। पत्रिकालाई के भन्ने ल भन्नुहोस् त? ओके, सिनबुन भन्ने। गुड। वा नोतो, नोतो भनेको नोटबुक। नोतो भनेको नोटबुक। नोतो भनेको के रहेछ? नोटबुक रहेछ। नोटबुकलाई के भन्नुहुन्छ? नोतो भन्नुहुन्छ। गुड। तेच्यो भनेको पकेट बुक। तेच्यो भनेको पकेट बुक। पकेट बुकलाई तेचो भनिन्छ। तेचो भनेको पकेट बुक। पकेट बुकलाई के भनिन्छ? तेचो। तेचो होइन? आयो होइन? आयो कि नै? ल भन्नुहोस् त, पकेट बुकलाई के भनिन्छ? सम्झिनुहोस्, ते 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 तेचो, तेचो भनिन्छ है। अब मेसी, मेसी भनेको बिजनेस कार्ड। बिजनेस कार्डलाई मेसी भनिन्छ। मेसी भनेको बिजनेस कार्ड हो है। बिजनेस कार्डलाई मेसी भनिन्छ। खादो भनेको कार्ड। खा पनि भन्न सक्नुहुन्छ, का पनि भन्न सक्नुहुन्छ है। का भन्दा पनि फरक पर्दैन, खा भन्दा पनि फरक पर्दैन। र मैले भन्छु यसलाई खादो। खादो भनेको कार्ड। खादो भनेको के रहेछ? कार्ड। खादो भनेको कार्ड। तेरेहोन कादो भनेको टेलिफोन कार्ड। तेरेहोन कादो, तेरेहोन कादो, तेरेहोन कादो भनेको टेलिफोन कार्ड। तेरेहोन कादो हो। तेरेहोन कादो भनेको, तेरेहोन कादो, तेरेहोन कादो भनेको के रहेछ? टेलिफोन कार्ड। ठिक छ, ओके। एनपिचु भनेको सिसा कलम। एनपिचु भनेको के रहेछ? एनपिचु भनेको सिसा कलम हो नि त साथी हो। एनपिचु भनेको सिसा कलम हो। सिसा कलमलाई जापानिज भाषामा एनपिचु भनिन्छ है। एनपिचु भनेको सिसा कलम। सिसा कलमलाई एनपिचु भनिन्छ। एनपिचु भनेको सिसा कलम। बोरुपेन भनेको बलपेन। डटपेनलाई बोरुपेन भनिन्छ। बोरुपेन भनेको बलपेन। डटपेनलाई बलपेन अथवा डटपेन जे भने नि भयो, तर जापानिजमा चाहिँ बोरुपेन भनिन्छ है। बोरुपेन भनेको बलपेन। स्यापुपेन्सिरु भनेको मेकानिकल पेन्सिल। स्यापुपेन्सिरु भनेको मेकानिकल पेन्सिल। स्यापुपेन्सिरु भनेको मेकानिकल पेन्सिल। मेकानिकल पेन्सिललाई स्यापुपेन्सिरु भनिन्छ। ल हेर्नुहोस्, कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको उ त्यो, कोनो भनेको पनि यो, सोनो भनेको त्यो, आनो भनेको उ त्यो, होन भनेको किताब, जिस्यो भनेको डिक्सनरी, जासी भनेको म्यागजिन, सिनबुन भनेको पत्रिका, नोतो भनेको नोटबुक, तेचो भनेको पकेटबुक, मेसी भनेको बिजनेस कार्ड, खादो भनेको कार्ड, तेरोहोन कादो भनेको टेलिफोन कार्ड, एनपिचु भनेको सिसा कलम, बोरुपेन भनेको बलपेन, स्याप पेन्सिरु भनेको मेकानिकल पेन्सिल। होइन त? हो त, होइन र? हो भन्नुहोस् न, हो त। अब खागी भनेको चाबी। खागी भनेको चाबी। चाबीलाई के भनिन्छ? खागी है। खागी भनेको चाबी। खागी भनेको चाबी। खागी भनेको चाबी। यस, खागी भनेको चाबी। तोकेई, तोकेई भनेको घडी। मसँग त छैन, तपाईँसँग छ? तोकेई छ? तोकेई छ? तोकेई भनेको घडी हो के? घडी, घडी छ? तोकेई, तोकेई, तोकेई छ? तोकेई छ। तोकेई भनेको घडी। खासा खागी भनेको चाबी है। यो खासा भनेको छाता। यहाँ चाबी लेखाएर छु मैले। यो खासा भनेको छाता हो है। खासा भनेको छाता। खासा भनेको छाता। खासा भनेको छाता हो। छातालाई के भन्ने त? छाता। अब बर्खा लाग्न लागेको छ नि त होइन? त्यो भएर खासा भनेको छाता। खासा भनेको छाता हो। छातालाई जापानिज भाषामा खासा भनिन्छ। खासा भनेको छाता हो। खासा भनेको छाता। एआकोन भनेको एसी। एसीलाई गर्मीमा त एआकोन बहुत उपयोगी हुन्छ नि गर्मीमा। एआकोन, एआकोन भनेको एसी। एआकोन भनेको एसी। एआकोनलाई के भनिन्छ? एसी भनिन्छ। एसीलाई एआकोन भनिन्छ है। उची अथवा इए भनेको घर। घरलाई उची भन्दा पनि हुन्छ, इए भन्दा पनि हुन्छ, तर घरलाई उची भनेर कण्ठ गर्दा पनि भयो, उए भनेर कण्ठ गर्दा पनि भयो। घर चाहिँ कण्ठ गर्नु पर्यो नि त होइन? तपाईँ कहाँ बस्नुहुन्छ? उची इएमा बस्नुहुन्छ, उचीमा बस्नुहुन्छ होइन? उची भनेको के रहेछ त?
उची भनेको के रहेछ? सम्झिनुहोस्, सोच्नुहोस्। उची, उची, उची भनेको घर, घर रहेछ होइन? ओके रहेछ भने घरमा बस्नु भएको छ भने एउटा लाइक गर्नुहोस् है। उची भनेको घर, इए भनेको पनि घर। अब कुरुमा, कुरुमा भनेको कार, कार, यस, कुरुमा भनेको कार। भविष्यमा कुरुमा चढ्ने हो, चढ्ने हो होइन? कुरुमा भनेको कार, कार भनेको कुरुमा, कुरुमा भनेको कार हो त, कार हो, हो, कुरुमा भनेको कार हो। केनक्युस्या भनेको अनुसन्धानकर्ता, जसले अनुसन्धान गर्छ त्यसलाई के भनिन्छ? केनक्युस्या भनिन्छ। केनक्युस्या भनेको अनुसन्धानकर्ता, अनुसन्धानकर्तालाई केनक्युस्या भनिन्छ। केनक्युस्या भनेको के हो भन्नुहोस् त, भन्नुहोस् न, भन्नुहोस् न। अनुसन्धानकर्ता हो नि त केनक्युस्या भनेको। केनक्युस्या भनेको अनुसन्धानकर्ता। खाबाङ भनेको झोला, खाबाङ भनेको झोला, खाबाङ भनेको झोला, झोलालाई खाबाङ भन्दछन् भन्नुहोस्, या झोला भनेको खाबाङ हो भन्नुहोस्, अथवा खाबाङ भनेको झोला हो भन्नुहोस्। तर खाबाङ त कण्ठ गर्नुपर्छ है, किनभने खाबाङ कण्ठ गरिएन भने फेरि उता रेन्च्यु गर्दाखेरि, इन्टरभ्यू दिँदाखेरि, जापान गएर काम गर्दाखेरि तपाईँलाई गाह्रो हुँदैन? हुन्छ त। जापानमा त खाबाङ भन्छन्, झोला त भन्दैनन् होइन? त्यही भएर खाबाङ भन्ने कण्ठ गर्नुहोस् है। खाबाङ भनेको झोला, झोलालाई खाबाङ भनिन्छ। खाबाङ भनेको झोला। तेपु भनेको टेप, तेपु भनेको टेप, टेपलाई तेपु भनिन्छ। तेपु, सेरो तेपु भनेको टेप है, सेतो टेप हुन्छ नि, कालो टेप हुन्छ, टेप भनेको तेपु है, तेपु भनेको टेप। तेरेबी भनेको टिभी, तेरेबी भनेको टिभी, टिभी भनेको तेरेबी हो है। तेरेबी भनेको टिभी, अरे तेरेबी हो मिमास, टिभी हेर्छु। तेरेबी भनेको टिभी, तेरेबी भनेको टिभी। राजियो भनेको रेडियो, राजियो भनेको रेडियो, राजियो भनेको रेडियो। जमाना त गयो राजियोको, तर पनि पढ्न त परिरहेछ होइन। राजियो भनेको रेडियो, राजियो भनेको रेडियो। खामेरा भनेको क्यामेरा, सजिलो छ। राजियो रेडियो उस्तै छ, ख्यामेरा खामेरा क्यामेरा क्यामेरा उस्तै छ। खामेरा भनिदिनु त हो नि, खामेरा क्यामेरा, खामेरा क्यामेरा, खामेरा देश, क्यामेरा हो खामेरा। कोनप्युता भनेको कम्प्युटर, कोनप्युता भनेको कम्प्युटर, कम्प्युटरलाई के भन्नुहुन्छ? कोनप्युता भन्नुहुन्छ। कम्प्युटरलाई कोनप्युता भन्नुहुन्छ। कोनप्युता भनेको कम्प्युटर हो। जिदौस्या भनेको गाडी, भेकल। जिदौस्या भनेको गाडी, जिदौस्या भनेको गाडी, भेकललाई जिदौस्या भनिन्छ। जिदौस्या भनेको गाडी हो, गाडी, गाडीलाई जिदौस्या भनिन्छ। ओके, जिदौस्या भनेको के रहेछ अरे? गुड, गाडी। अब चुकुए भनेको टेबल, चुकुए भनेको टेबल, चुकुए भनेको के हो? टेबल। टेबललाई के भनिन्छ भन्नुहोस्? यस, चुकुए भनिन्छ। टेबललाई चुकुए भनिन्छ। चोकोरेतो भनेको चक्लेट, चोकोरेतो भनेको चक्लेट, चोकोरेतो भनेको चक्लेट। चोकोरेतो कसलाई कसलाई मनपर्छ? मनपर्छ चोकोरेतो? चोकोरेतो मलाई त बहुत मनपर्छ। तपाईँलाई मनपर्छ नि? चोकोरेतो मनपर्छ नि होइन? त्यसो भए कण्ठ गरिदिनुहोस्। चोकोरेतो भनेको चक्लेट, चोकोरेतो भनेको चक्लेट। हाई चोकोरेतो। कोही भनेको कफी, कोही मनपर्छ कि नै? कोही भनेको कफी, कोही भनेको कफी, कफी भनेको कोही, कोही भनेको कफी। कफीलाई के भन्ने? कोही भन्ने है। कोही भनेको कफी, यस, कोही भनेको कफी। एइगो भनेको अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषालाई एइगो भनिन्छ। एइगो भनेको अङ्ग्रेजी भाषा हो। एइगो भनेको अङ्ग्रेजी भाषालाई के भन्ने? यस, गुड। कति जान्ने हो क्या तपाईँ? एइगो भन्ने हो नि त इङ्ग्लिस भाषालाई, अङ्ग्रेजी भाषालाई त एइगो भन्ने हो। निहोङ्गो भनेको त तपाईँलाई आइहाल्छ। निहोङ्गो, निहोङ भनेको जापान, गो भनेको भाषा, निहोङ्गो भनेको यस यस गुड, जापानिज भाषा। निहोङ्गो भनेको के रहेछ? जापानिज भाषा। जापानिज भाषालाई निहोङ्गो दे नानी भन्दा निहोङ्गो नै हो है। निहोङ्गो भनेको त जापानिज भाषा हो नि त। निहोङ्गो, निहोङ्गो, निहोङ्गो भनेको जापानिज भाषा। सौ भनेको त्यसो, सौ, सौ देशका त्यसो पो। सौ भनेको त्यसो, सौ भनेको त्यसो। तपाईँलाई कसैले केही भन्यो, ए त्यसो पो भन्नु पर्यो भने सौ भन्नुहुन्छ क्या तपाईँले, त्यसो भन्नुहुन्छ। सौ भनेको त्यसो। अरे सौ देशका पनि छ यहाँ, सौ देशका छ, ए त्यसो पो भन्छ है। चिगाइमास भनेको फरक छ। चिगाइमास, चिगाइमास। मैले भने यो आँखा हो, तपाईँले भन्छ चिगाइमास, किनकि यो आँखा होइन नि त, यो त गाला हो नि त। त्यही भएर चिगाइमास भनेको फरक छ होइन भन्ने हो है। चिगाइमास भनेको के रहेछ? गुड गुड गुड, कति जान्ने के तपाईँ। चिगाइमास भनेको फरक छ, चिगाइमास भनेको फरक छ है। चिगाइमास भनेको फरक छ। सौदेशका भनेको ए त्यसो पो, सौदेशका ए त्यसो पो, सौदेशका ए त्यसो पो, सौदेशका त्यसो पो, त्यसो पो भन्नेलाई के भन्ने हो? सौदेशका भन्ने। सौदेशका भनेको त्यसो पो। दौमो भनेको धन्यवाद, दौमो भनेको धन्यवाद। तपाईँलाई कसैले दौमो भन्यो भने के भन्नुहुन्छ त? सम्झिनुहुन्छ? अब म भन्छु है त तपाईँलाई, दौमो के भने मैले? पक्कै पनि धन्यवाद भने होइन? ओके, दौमो भनेको धन्यवाद। दौजो भनेको पनि धन्यवाद हो है। दौजो भनेको पनि धन्यवाद, धन्यवाद। दौजो भनेको धन्यवाद अथवा दौजो धेरै युज हुन्छ, दौमो पनि धेरै युज हुन्छ। यिनको पछि गएर बिस्तारै फरक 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 अर्थ पनि लाग्छ, तर सुरुमा तपाईँले धन्यवाद भनेर पढ्नुहोस्। धन्यवाद भनेको के रहेछ? दौजो अथवा दौमो भनेको पनि धन्यवाद, दौजो भनेको पनि धन्यवाद। कोरेकारा ओसेवानी नारीमास, कोरेकारा ओसेवानी नारीमास। कोरेकारा सुन्नुहोस् है, कोरेकारा ओसेवानी नारीमास भनेको अबबाट म तपाईँको सहयोगी हुनेछु। किनकि सहयोगी हुनेछु, म पनि तपाईँको सहयोगी हुनेछु है। मिनिङ पनि त्यही छ, म पनि त्यही हो। अबबाट तपाईँको सहयोगी हुनेछु। कोरेकारा ओसेवानी नारीमास, कोरेकारा ओसेवानी नारीमास। अबबाट म तपाईँको सहयोगी हुनेछु। तपाईँको जापानिज भाषा पढ्नको लागि म सहयोगी हुनेछु। कोरेकारा ओसेवानी नारीमास, कोरेकारा ओसेवानी नारीमास, कोरेकारा ओसेवानी नारीमास। अबबाट म तपाईँको सहयोगी हुनेछु हैन, सहयोगी हुनेछु। त्यही भएर सब्सक्राइब गरिहाल्नुहोस्। कोरेकारा ओसेवानी नारीमास, अबबाट म तपाईँको सहयोगी हुनेछु। कोरेकारा ओसेवानी नारीमास, म तपाईँको सहयोगी हुनेछु। दौजो योरोसिकु, दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो। दौजो योरोसिकु भेटेर खुसी लाग्यो। मलाई भेटेर तपाईँलाई खुसी लागेको छ कि छैन? युट्युबमा भेटेर भए पनि लागेको छ नि होइन? किनभने थोरै केही न केही तपाईँलाई सहयोग भएको छ नि त होइन? कोरेकारा ओसेवानी नारीमास भनेको छु नि त मैले, म तपाईँको सहयोगी हुने छु भनेको छु नि त। त्यो भएर तपाईँलाई खुसी लागेको छैन? खुसी लागेको छैन भनिदिनुहोस् न त, दौजो योरोसिकु भनिदिनुहोस् न त। कमेन्ट गर्नुहोस् त ल, दौजो योरोसिकु लेखेर। दौजो योरोसिकु भनेको के रहेछ त? भेटेर खुसी लाग्यो। दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो।
कोचिरा कोसो योरोसिकु, मलाई पनि तपाईँलाई भेटेर खुसी लाग्यो। यदि तपाईँले दोउजो योरोसिकु लेख्नुभयो भने ल जसले लेख्नुहुन्छ उहाँको कमेन्टको रिप्लाई मैले गर्नेछु। कोचिरा कोसो योरोसिकु भनेर म रिप्लाई गर्नेछु है। दोउजो योरोसिकु लेख्नुहोस्, म कोचिरा कोसो योरोसिकु लेख्छु, किनभने कोचिरा कोसो योरोसिकु भनेको मलाई पनि तपाईँलाई देखेर अथवा तपाईँसँग भेटेर खुसी लाग्यो। कोचिरा कोसो योरोसिकु भनेको मलाई पनि तपाईँलाई भेटेर खुसी लाग्यो। दोउजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो। कोचिरा कोसो योरोसिकु भनेको मलाई पनि तपाईँलाई भेटेर खुसी लाग्यो है त साथीहरू। लाउनुहोस् अब फेरि सुरुदेखि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म फेरि पढौँ है, एकचोटि फेरि पढौँ, तपाईँलाई याद हुनेछ, कण्ठ हुनेछ। कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको ऊ त्यो। कोरे सोरे आरे तपाईँलाई आयो आयो। कोनो भनेको यो, सोनो भनेको त्यो, आनो भनेको ऊ त्यो। कोनो सोनो आनो भनेको पनि तपाईँलाई आयो। कोनो भनेको यो, सोनो भनेको त्यो, आनो भनेको ऊ त्यो। कोनो सोनो आनो। होन भनेको किताब, जिस्यो भनेको डिक्सनरी, जासी भनेको म्यागजिन, सिनबुन भनेको पत्रिका, नोतो भनेको नोटबुक, तेच्यौ भनेको पकेट बुक, मेसी भनेको बिजनेस कार्ड, खादो भनेको कार्ड, तेरेहोन कादो भनेको टेलिफोन कार्ड, एनपिचु भनेको सिसा कलम, बोरुपेन भनेको बल पेन, स्यापुपेन सिरु भनेको मेकानिकल पेन्सिल, खागी भनेको चाबी, तोकै भनेको घडी, खासा भनेको छाता, एआकोन भनेको एसी, उची अथवा इए भनेको घर, कुरुमा भनेको कार, केनक्युस्या भनेको अनुसन्धानकर्ता, खाबाङ भनेको झोला, तेपु भनेको टेप, तेरेबी भनेको टिभी, राजियो भनेको रेडियो, खामेरा भनेको क्यामेरा, कोम्प्युता भनेको कम्प्युटर, जिदौस्या भनेको गाडी, भेहिकल गाडी, कुरु चुकुए भनेको टेबल, चोकोरेतो भनेको चक्लेट, चोकोरेतो भनेको चक्लेट, कोही भनेको कफी, एइगो भनेको अङ्ग्रेजी भाषा, निहोङ्गो भनेको जापानिज भाषा, सौ भनेको त्यसो, चिगाइमास भनेको फरक छ, सौ देशका भनेको ए त्यसो पो, दौमो भनेको धन्यवाद, दौजो भनेको पनि धन्यवाद, कोरेकारा ओसेवानी नारीवास भनेको अबबाट म हजुरको सहयोगी हुनेछु, कोरेकारा ओसेवानी नारीवास भनेको अबबाट म हजुरको सहयोगी हुनेछु, दौजो योरोसुकु भनेको भेटेर खुसी लाग्यो, कोचिरा कोसो योरोसुकु भनेको मलाई पनि भेटेर खुसी लाग्यो। साथीहरू मेहनत गर्नुहोस्, गाम्बाते कुदासाई, गाम्बाते कुदासाई भनेको मेहनत गर्नुहोस् है। गाम्बाते कुदासाई भनेको मेहनत गर्नुहोस्, एउटा मिनिङ मैले थपेँ है यत्तिकै। गाम्बाते कुदासाई भनेको मेहनत गर्नुहोस्, गाम्बाते कुदासाई, गाम्बाते कुदासाई, मेहनत गर्नुहोस्। फेरि हामी लेसन 2 को ग्रामरमा भेट्नेछौँ। सायोनारा।